नि बिमको साइडमा त्यो चाहिँ बिम फुटालेको होइन, यो प्लास्टर गरिसकेपछि काटेको। फेरि यहाँ कमेन्ट आउँछ धेरैजनाको, ए महेश भाइले त्यहाँ बिम काटिदियो भनेर। पहिला एक ठाउँमा मैले जमाना गरेको थिएँ कि, अनि बिम काट्दै थिएँ नि त, मलाई त्यो बेलामा थाहा थिएन कि बिम काट्नु हुँदैन भनेर। अनि फेरि यस्तो गाली खायो कि त्यो भिडियो भाइरल पनि भयो, तर जस बिम काटिदिएको थियो कि, अब मलाई थाहा थिएन नि त, आइडिया थिएन। अनि जस टिकटकबाट चाहिँ धेरैजनाले सिकाउनु भयो कि भाइ बिम नकाट, को यस्तो मूर्ख प्लम्बर हो यस्तो काटिदिने। अब थाहा हुँदैन नि त सबै कुराहरू अब होइन। अनि बिस्तारै अब काम गर्दै जाँदाखेरि अब टिकटकमा भिडियो हाल्दै गएँ, अनि त्यस पछाडि थाहा हुँदै गयो मलाई। अब Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज म कपिलवस्तु जितपुर 4 नम्बरदेखि भित्र बुङ्ची भन्ने ठाउँमा चाहिँ आएको छु आज प्लम्बिङ गर्नको लागि है। हिजो हाम्रो साथीले प्लम्बिङ गरेका थिए, अलिअलि गरेका थिए, अनि म आएँ। म आइसकेपछि यो चाहिँ सफा गर्न लाएँ सुरुमा। यो सफा गरिसकेपछि काम गर्न जे होस् मजा आउँछ नि त, नै भने अलि मजा आउँदैन। सफा पनि भइसक्यो है। यहाँनिर हाम्रो आज डाइभर्टर फिटिङ गरेको छौँ है त। यहाँनिर देख्न सक्नुहुन्छ गाइज है, देख्नुभयो पुरै हामीले जहाँ जुनसुकै ठाउँमा पनि काम गर्दाखेरि यसरी नै काम गर्छौँ, पुरै भित्ता भित्ताबाट गर्छौँ। पछि गएर कहीँबाट सिपेज भयो वा लिकेज भयो भने पनि यसलाई मजाले जे होस् बनाउन सकियोस् भनेर त्यो हिसाबले चाहिँ हामीले काम गरिदिन्छौँ है। देख्न सक्नुहुन्छ। अनि लाइनिङ पनि सबैमा मिलाउँछौँ, हामीले मिलाउँछौँ, लाइनिङ पनि एकदम सिधा हुन्छ है। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ गिजरको लागि यहाँ राखेको छौँ र सावरको लागि यहाँ राखेको छौँ। सावर अझै सेट गर्न चाहिँ बाँकी छ। एक ठाउँ कहाँ गएको थियौँ भन्दाखेरि अस्ति मोतीपुरको एउटा भिडियो राखेको थिएँ, त्यो भिडियो पनि भाइरल हुन पुगेको छ। अनि धेरैजनाले भन्नुभएको के भन्नुभएको थियो भनेपछि यो गिजरको पोइन्ट छ नि, यो गिजरको पोइन्ट कम्तीमा यो सावरको पोइन्टदेखि माथि राख्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
ए, भाइरल भइसक्यो।
यदि राखेन भने त्यहाँनिर पानी आउँदैन भन्ने धेरैजनाको त्यो सोच थियो। त्यो हजुरको जुन सोच छ त्यो गलत छ है। कसरी छ भन्दाखेरि म भन्छु है त, जस्तो हजुरको ट्याङ्की त जे होस् माथि हुन्छ नि, यो कुरा त मान्नुहुन्छ, जे होस् यो सावर भन्दा त माथि हाम्रो ट्याङ्की हुन्छ, ट्याङ्कीको प्रेसर त आइहाल्छ जसरी भए पनि। अनि मेन कुरा के हुन्छ कि हामी एउटा इलेक्ट्रिक गिजर राख्दा बित्तिकै के हुन्छ कि हाम्रो जब कि पाइपमा फोर्स भइसकेपछि यस्तो हुन्छ कि इलेक्ट्रिक गिजरको सिस्टम के हुन्छ भन्दाखेरि चिसो पानी मात्र तल हुन्छ अनि तातो पानी माथि हुन्छ कि इलेक्ट्रिक गिजरमा, बुझ्नुभयो। अनि के हुन्छ कि चिसो पानी माथिबाट ढकालेपछि के हुन्छ, तातो पानी अब माथि हुन्छ, माथि भइसकेपछि त्यो वापस आउँछ, त्यो जति माथि भयो भने जान्छ। तर जस पाइपमा चाहिँ फोर्स चाहिँ हुन पर्यो है। अनि मेन कुरा हजुरको ट्याङ्की कति माथि छ त्यसमा चाहिँ डिपेन्ड गर्छ है त। यदि हजुरको ट्याङ्की जोड्नु भएको छ, ट्याङ्की जोड्दा पनि यदि सावरमा पानी आउँछ भने त्यहाँनिर इलेक्ट्रिक गिजर राखे पनि पानी आउँछ।
डाइरेक्ट।
तर के हुन्छ कि ग्यास गिजर राख्नु भयो भने त्यसमा चाहिँ फोर्स भएन भने चाहिँ आउँदैन। त्यो चाहिँ म 100% भन्छु है, किनकि इलेक्ट्रिक के भन्छन् ग्यास गिजरमा चाहिँ फोर्स चाहिन्छ अनि बल्ल तातो पानी आउँछ। तर इलेक्ट्रिक गिजरमा त बिजुलीले हो नि त तातो गराउने, जसले गर्दा चाहिँ पानीमा फोर्स हुनुपर्छ। यो चाहिँ तल भएर फरक पर्दैन है, जस सावर माथि इलेक्ट्रिक गिजरको पोइन्ट तल भएर चाहिँ फरक पर्दैन है। धेरैजनाको सोच थियो कि इलेक्ट्रिक गिजरको जुन पोइन्ट हुन्छ त्यो चाहिँ सावरभन्दा माथि हुनुपर्छ भन्ने सोच थियो, त्यो चाहिँ हुँदैन है यसमा लागु। हजुरले आफै सोच्नु न, लोजिकली सोच्नु कि यिनी सब सामान्य सानोतिनो कुरा लोजिकली सोच्न पर्छ के मेन कुरा त म त्यही नै भन्न चाहेँ होइन। जस्ट टेन्सन नगर्नु, यो चाहिँ मजाले पानी आउँछ। हामी जब यसको फिनिसिङ गर्छौँ अनि यदि इलेक्ट्रिक गिजर यहाँ राख्यो भने त्यो पनि देखाउँला है त। अब हामी यहाँ काम गर्छौँ। चाहिँ हाम्रो सन्दीप मिताले आज काम गर्छन्। आज म चाहिँ भिडियो बनाउँछु, हजुरहरूलाई सबै स्टेप बाई स्टेप प्रत्येक कुराहरू सिकाउँछु है। यहाँनिर हामीले क्रस ओभर हाल्ने हो, जसले गरेर फुटाल्नु परिरहेको छ। त चाहिँ देख्न सक्नुहुन्छ यिनी हाम्रो मिता, सन्दीप मिता। हामी यता यता जान्छ, यसमा यो बन्द गर न क्याप एल्बो सेल्बो हालेर, फेरि त्यसमा गयो भने गइहाल्यो हो। यसरी चाहिँ जस्तो बन्द गर्नुपर्छ कि कहिलेकाहीँ के हुन्छ कि फुटाल्ने क्रममा भित्र जान्छ, अनि हामीले चाहिँ अब भित्र गएको जुन हुन्छ नि जति पनि इँटाको कणहरू त्यो निकाल्न बिर्सिन्छौँ अनि गएर अड्किन्छ। त्यो किसिमको समस्या हुनसक्छ कहिलेकाहीँ। सो त्यो नहोस् भनेर चाहिँ त्यो हाल्न लगाएको है। अनि जुन त्यो छ नि बिमको साइडमा, त्यो चाहिँ बिम फुटालेको होइन, यो प्लास्टर गरिसकेपछि काटेको। फेरि यहाँ कमेन्ट आउँछ धेरैजनाको, ए महेश भाइले त्यहाँ बिम काटिदियो भनेर। पहिला एक ठाउँमा मैले जमाना गरेको थिएँ कि, अनि बिम काट्दै थिएँ नि त, मलाई त्यो बेलामा थाहा थिएन कि बिम काट्नु हुँदैन भनेर। अनि फेरि यस्तो गाली खायो कि त्यो भिडियो भाइरल पनि भयो। तर त्यसमा चाहिँ के थियो भने कि पिपिआरको काम थियो कि मेरो, पिपिआरको जे होस् काम गरेको थिएँ, तर जे होस् बिम काटिदिएको थियो कि, अब मलाई थाहा थिएन नि त, आइडिया थिएन। अनि जे होस् टिकटकबाट चाहिँ धेरैजनाले सिकाउनु भयो कि भाइ बिम नकाट, को यस्तो मूर्ख प्लम्बर हो यस्तो काटिदिने। अब थाहा हुँदैन नि त सबै कुराहरू अब होइन। अनि बिस्तारै अब काम गर्दै जाँदाखेरि अब टिकटकमा भिडियो हाल्दै गएँ, अनि त्यस पछाडि थाहा हुँदै गयो मलाई। अब मलाई सिकाएको भनेको यहीँ हाम्रो अब भ्युजरहरूले हो भनौँ, नै भने त सबै कुरा हामीलाई नै थाहा हुँदैन। कुनै कुराहरू जस्तो यो अब भयो नि बिम नकाट्ने, अनि के अरे बिमहरू नकाट्ने घरको, अनि के के नगर्ने हुन्छ नि, जुन छड सड हुन्छ। अब अब दुनियाँ नियम त अब थाहा छैन, जुन हामीलाई जुन काम गर्दाखेरि आइपर्ने समस्याहरू हुन्छन् त्यो सम्बन्धी चाहिँ थाहा जे होस् हजुरहरूले भनिदिनुहुन्छ, यो यो काम गर, यसरी गर, जस सिकाउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, तर त्यो मेरो लागि त्यो वरदान हो क्या। हजुरले जुन मलाई गाली दिनुहुन्छ नि त्यो मेरो ताकत भन्छ क्या लास्टमा गएर। एउटा घरमा बिग्रे पनि अर्को घरमा चाहिँ बिग्रिन्न क्या, बुझ्नुभयो? त्यसको लागि thank you so much. हजुरहरूले मलाई एकदम सहयोग गर्नुहुन्छ बेला मौकामा है, म्यासेज गरिदिएर मैले बिगारेको काम भयो, महेश भाइ तिमीले यहाँनिर यस्तो गरेको छौ, कस्तो पागल जस्तो काम गरिदिएको भने पनि ए मैले यो चाहिँ बिगारेको रहेछु है, अब अर्कोचोटि गर्दाखेरि अब यसलाई चाहिँ बनाउनु पर्छ भन्ने सोच आउँछ क्या अटोमेटिक। अनि त्यसरी गर्दाखेरि अब प्रत्येक घर गर्दै जाँदाखेरि त्यो कुराहरू चाहिँ याद हुन्छ कि कसैले यदि कुनै कुरामा गाली गर्यो भने त्यो कुरा चाहिँ कहिले जिन्दगीमा बिर्सिन्न कि ए यो मैले गरेँ भने गाली खान्छु है भन्ने दिमागमा अटोमेटिक आइहाल्छ, जसले गरेर चाहिँ त्यो काम फेरि दोहोऱ्याइदिनँ क्या, बुझ्नुभयो? ल ल ल गर गर, आ साँटसुट गर कि आज त नडराउ, झ्याम्म लाएर आज एसियन पेन्ट निकाले जस्तै निकाले हो त गम त। गोरो मान्छेको छालै अलि गोरो आउँदो रहेछ नि यार, मेरो छाला त किन कालो होइन कालो आउँछ यार। तिम्रो त कति राम्रो आउँछ नि यार भिडियो बनाउँदा नि, मेरो त कस्तो कालो आउँछ यार। हुन त कालो भएर केही भएन, काम चाहिँ सफा हुन्छ, मान्छे पो कालो हो, मन त गोरो छ नि त। लक्स साबुनले नुहाएको नि त मन यस्तो यस्तो गरेर पगाली पगाली धोएको नि त। ल गाइस, ल ट्याक्क टी राखेर अनि मेजरमेन्ट गरेर ल्याऊ। इन्ची टेप छ, सब एमएममा नाप। मलाई चाहिँ एकजनाले चाहिँ गाली गर्नुभएको थियो के अरे इलेक्ट्रिक यो डाइभर्टरको हाइट राख्दाखेरि मैले इन्चीमा भनेको थिएँ क्या, कति 42 इन्च भनेर, अनि स्पाउच चाहिँ मैले 32 इन्च दिन्छु, तर धेरैजनाले 30 इन्ची दिन्छन् होइन, तर मलाई 30 इन्ची मन पर्दैन, 32 इन्च नै एकदम ठिक्क लाग्छ, जसले गरेर अनि हामी चाहिँ इलेक्ट्रिक गिजरको पनि त्यसरी तलमाथि राख्छौँ, सबैको आफ्नो त्यो रोजाइ हुन्छ होइन, कसैले जस्तो बराबर लेभलमा राम्रो देख्छन्, हामीले चाहिँ अब तलमाथि राम्रो देख्छौँ है, त्यो चाहिँ आफ्नो चोइसको कुरा हो। घरबेटीहरूले त सिकाउने कुरा हुँदैन नि त, किनकि घरबेटीहरूले पहिलो पहिलोचोटि घर बनाउँदाखेरि त्यस्तो आइडिया हुन्न, अनि यो गर त्यो गर यो किसिमको धारा राख्ने त्यो केही पनि आइडिया हुन्न, हामीले त्यो सबै सजेस्ट गर्ने हो, तर कुनै कुनै कुराहरू सजेस्ट गर्न भ्याइँदैन, सकिँदैन, यानि कि बिर्सिन्छ होइन। भन्न खोजेको त्यो तलमाथि राखेर त नराम्रो भन्न खोजेको होइन, राम्रै हुन्छ, त्यो आफ्नो चोइसको कुरा हो। जस्तो कसैले डाइभर्टर मनपर्छ भने कसैलाई कन्सिल मन पर्न सक्छ, कसैलाई वाल मिक्सर मन पर्न सक्छ, सबैको आफ्नो रोजाइ हुन्छ, मैले भन्न खोजेको पनि त्यति मात्र है। ल अब चाहिँ यो टी लाउँदैछन् के को लागि, इलेक्ट्रिक गिजरको लागि। त्यो चाहिँ फिमेल एल्बो चाहिँ राखेको छैनन्, सुरुमा त्यो टी छ नि, हो टी मात्र गम लगाएर छोडेको छन्। अब यत्तिकै सुरुमा अब मेजरमेन्ट गर्छन्, म आउनुपर्छ। ल ल ल ल म छोपिदिन्छु। ल गाइज मैले छोपिदिन पर्ने हुन्छ, यहाँ मेजरमेन्ट गर्न अलिकति गाह्रो भइरह। सो है अलि यता तान त है, यो भित्तामा जटाउ न, त्यो छोड न हात तिम्रो। ल अब मेजरमेन्ट ल्याऊ, देख्नु यसरी चाहिँ मेजरमेन्ट गर्नुपर्छ। ल ल्याऊ। अब टक्क लाएर हामी चाहिँ सबै एमएममा गर्छौँ है, काट्दाखेरि जति पनि हुन्छ नि एमएममा गर्नु भने हजुरको मिस्टेकै हुँदैन के, झट्ट हजुरको जे होस् काम भनेको एकदम पर्फेक्ट हुन्छ। अनि मिस्टेक नभइसकेपछि हजुरको एल्बो टी जति पनि हुन्छ नि फिटिङ आइटम, यो चाहिँ हजुरको खेर चाहिँ जाँदैन है। त्यो भएर चाहिँ हामी चाहिँ एमएममा हेर्ने गर्छौँ, हजुरहरूले पनि एमएममा हेर्नु होला। त्यही हो, अस्ति एकचोटि म यो डाइभर्टरको हाइट अनि स्पाउटको हाइट, एङ्गल ककको हाइट मैले भनेको थिएँ, जसले गरेर प्लम्बरलाई चाहिँ नयाँ नयाँ प्लम्बर रहेछ, यसलाई चाहिँ भर्खर सिके रहेछ क्या हो, यसलाई चाहिँ प्लम्बिङ काम नआउँदो रहेछ, त्यही भएर यसले इन्चीमा भनेको छ। को जहिले पनि एमएम के अरे प्लम्बिङको काम गर्दाखेरि यस्तो सिकाउँदाखेरि एमएममा भन्नुपर्छ भनेर एकजनाले भन्नुभएको थियो। उहाँको नाम चाहिँ ट्याक्कै याद भएन है, तर जे होस् उहाँले चाहिँ भन्नुभएको थियो। जे होस् खुसी लाग्यो, thank you so much हजुरको लागि पनि है, मलाई जे होस् एमएममा भन्दिनँ भन्नुभएको छ। चासो र गुनासो के थियो भन्दाखेरि महेशजी या महेश सर भनेर पनि भन्नुभएको थियो। के भन्छन् डाइभर्टरको हाइट अनि स्पाउटको हाइट भयो नि, अनि फेरि त्यो भयो इलेक्ट्रिक गिजरको हाइट चाहिँ एमएममा भनिदिनु पर्यो, इलेक्ट्रिक गिजरको पोइन्ट। अनि त्यस पछाडि यो भयो के भन्छन् सावरको पोइन्ट अनि एङ्गल ककको पोइन्ट, त्यो चाहिँ कति हाइटमा हुन्छ त त्यो एमएममा भनिदिनु न भन्नुभएको थियो टिकटकबाट। सो मैले यो चाहिँ टिकटकमा पनि हाल्ने गर्छु यसको सानो सानो क्लिप, अनि युट्युबमा पनि, जसले गरेर मैले चाहिँ यसको हाइट चाहिँ भनिदिन्छु है सबैको।
हजुरले सावरको हाइट भन्दाखेरि कतिमा राख्नु भन्दाखेरि इन्चीमा हेर्दाखेरि जस फिनिसिङ लेभलदेखि इन्चीमा हेर्दा 7 फुट र एमएममा हेर्दाखेरि हजुरले कति दिनु भन्दाखेरि 2120 एमएम दिनु होला है सावरको हाइट। अनि अर्को हजुरको इलेक्ट्रिक गिजरको हाइट कति दिनुपर्छ, कसैले जस्तो बराबर राख्छन् नि त्यो लेभल हामीले चाहिँ तलमाथि राख्छौँ, तर हजुरले बराबर राख्नुभयो भने कतिमा दिनु होला भन्दाखेरि इलेक्ट्रिक गिजरको हाइट 1830 एमएम, यानि कि 1830 एमएम भन्दाखेरि इन्चीमा भन्दाखेरि 6 फुट है त। अनि हजुरको यो डाइभर्टर छ नि, डाइभर्टरको यो फिनिसिङ लेभलदेखि कति हाल्नुपर्छ, कति हाइटमा राख्नुपर्छ भन्दाखेरि यो चाहिँ इन्चीमा भन्दा 42 इन्च र यसको एमएममा भन्दाखेरि कति भन्दाखेरि 1070 है, 1070 एमएम, बुझ्नुभयो। अनि त्यस पछाडि हजुरको यो स्पाउट हुन्छ नि, स्पाउट प्लस त्यो साइडमा धारा राखिन्छ नि, त्यो कति हाइटमा राख्ने भन्दाखेरि फिनिसिङ लेभलदेखि यसको फिक्स हाइट भनेको हजुरको 32 इन्ची है, इन्चीमा हेर्दाखेरि। अनि एमएममा हेर्दा कति भन्दाखेरि 810 एमएम है, स्पाउट र त्यो अर्को धाराको लागि है त। अनि धेरैजनाको क्वेसन यो पनि हुन्छ, के भन्छन् एङ्गल कक कति हाइटमा राख्दा बेस्ट हुन्छ त, कति कति राख्नुपर्छ खासमा भन्नुहुन्छ होइन। तर मैले भन्छु खासमा मैले राख्दाखेरि कतिमा राख्छु भन्दाखेरि मैले ठिक्क भन्नुपर्दाखेरि मैले 600 एमएममा राख्छु है। अनि हाइट हेर्दाखेरि इन्चीमा भन्न पर्दा 2 फुटमा राख्छु। यसको चाहिँ सबै एमएममा चाहिँ मैले भनिदिएँ है हजुरलाई। अब चाहिँ हाम्रो यहाँ काम हुँदैछ गाइज है, यता हाम्रो सन्दीप मिता जस प्लास्टर फुटाइरहन् चाहिँ बिम चाहिँ होइन है, फेरि बिम काट्यो भनेर लास्टै गाली गर्छन् कि यार। भयो भयो ठिक छ, ल काम गर। देख्नुभयो यसरी काम हुँदैछ हाम्रो। वा यो घरको चाहिँ अझै बोर्डहरू यसरी छ। अब यसमा चाहिँ पुटिङ सुटिङ हानेर यसलाई एकदम च्वाक बनाउँछौँ यसलाई हामी है। यहाँ पनि छ, यसलाई पनि पुटिङ सुटिङ हानेर एकदम च्वाक बनाइदिने हो गाइज। ल यहाँनिर हाम्रो प्लम्बिङ हुँदैछ। आज भ्याइन्छ कि भ्याइन्न थाहा छैन, आज हामी 1 बजेदेखि आएको हो। गम त खतरा लाउँछ त,
कम नहोस् न।
कम नहोस् यस्तो हो।
कम कम भयो भने मात्रै नहोस् न। चाङ्गा किन्दैन।
नापी नापी हानिरहेको त मिस्टेकै नजाओस् हो क्या हो, एकदम पर्फेक्सनको साथमा हानिदिन्छौ है। तर लाइनिङ चाहिँ खतरा मिलाउँदो रहेछौ क्या तिमीले पनि, मलाई चाहिँ चित्त बुझ्यो। रामुले पनि यस्तै मिलाउँछन् लाइनिङ, बहुत राम्रो गर्छन्। अहिले चाहिँ मेलामा छन् टक्क गाइज है, मेलाको टेन्डर पनि आहा, प्रदर्शनी मेला, त्यही भएर केटाहरू त्यहीँ छन्, हामी दुईजना यता छन्, दुईजना चाहिँ बुटोल छन् है।
बुटोल।
ठिक छ ठिक छ, आना आना। उताको लागि एकैचोटि नापेर अनि यता खासै हालिदेऊ न भ्याइयो त के अरे। अँ ट्याक्कै हो। अब त्यसको लागि एमएममा नापिदेऊ, टक्क लाएर एकैचोटि सेट गरिदेऊ, सजिलो हुन्छ। हो छोपिदिनुपर्छ। ल मैले छोपिदिन्छु नि त, भन न यार।
90 95 एमएम।
ल काटिहाल च्याप्प लाएर। यस्तै हो गाइज, के गर्ने, काम त गर्नु पर्यो।
95।
अहिले चाहिँ कर्नरको हाल्न जाँदैछौ। ल ल हाल हाल। Wow very good, wow so beautiful. माथि गयो, माथि तल डाउन गर न, पाइपले काम लागिरहेको हो। भेरी गुड। ल बल्ल सिधा काटेको ठाउँमा जानुपर्छ हो, त्यस्तै। ल भयो भयो, ठिक छ ठिक छ, हो यति भएपछि मिल्यो। ल ठिक छ अहिले, भेरी गुड। ल यति भएपछि ठिक हो। धेरैजनालाई यो कुरो चाहिँ थाहा हुँदैन है, हामीले प्लास्टर गरिसकेपछि किन यो प्लम्बिङ गर्छौँ त भनेर मैले आज एउटा कुरा खुलाउन चाहेँ, हजुरहरूलाई भन्न चाहेँ है। हामीले प्लास्टर गरिसकेपछि बल्ल हामी चाहिँ प्लास्टर के अरे प्लम्बिङ गर्छौँ। किन गर्छौँ भन्दाखेरि हजुरको के हुन्छ कि यो टाइल लाग्दाखेरि जस्तो यो हामीले चाहिँ 1 इन्ची समथिङ दिएको हुन्छ होइन, 1 इन्ची दिइसकेपछि टाइल लाग्दाखेरि यो बराबर लेभल आउँछ, जसले गर्दा के हुन्छ कि घरबेटीलाई अलिक कम कस्ट लाग्छ अनि सिपी निप्पुलहरू लाग्दैन क्या, अनि हेर्दाखेरि फिनिसिङ पनि राम्रो आउँछ मेन कुरा होइन। अनि अर्को मेन मुख्य कुरा चाहिँ के हो कि प्लास्टर गरिसकेपछि जस हामीले चाहिँ पानीको चेक चाहिँ मजाले गर्न पाइन्छ के। यदि मान्नुहोस् यो चाहिँ अब पहिले प्लम्बिङ गरेर यो प्लास्टर गरिदिएपछि अनि त्यस पछाडि पानी चेक गऱ्यो भने त पानी रसायो भने त झेउ हुन्छ नि त, फेरि फुटाल्यो फेरि गरायो झेउ हुन्छ होइन। अनि थाहा पनि पाइँदैन किनकि चिसो चिसो प्लास्टर हुन्छ, किनकि पानी डेली छ्याप्नुहुन्छ नि त, अनि पानी छेपिसकेपछि त थाहै हुँदैन कुन पाइपबाट लिक हो के हो, यो सिपेजै होला, जस्तो यो पानी चार्दाखेरि पानीको मोटरको पानी होला, त्यो चारेको पानी होला भन्ने हुन्छ।
त्यो चाहिँ धेरैजनाको त्यो भइसकेपछि के हुन्छ कि फल्ट हुन्छ, हुन जान्छ अनि थाहै हुँदैन। अनि टाल लागिसकेपछि अनि लास्टमा गएर सिपेज देखिन थाल्छ कि जब पेन्ट सेन्ट लगाइसकेपछि अनि मान्छेलाई तनाव हुन्छ, हे भगवान् यो प्लम्बरले बिगारिदियो, यताउति भयो, दुनियाँ हुन्छ कि। अनि त्यो भएर चाहिँ हामीले चाहिँ यसरी गर्छौँ कि यसरी आनन्दले काम गर्न पाइन्छ। जे होस् लिकेज हुने डर हुन्न, घरबेटीलाई पनि आनन्द भयो, त्यस पछाडि हामीलाई पनि आनन्द हुन्छ। जे होस् घरबेटीलाई पनि ढुक्क हुन्छ, मेरो घर जे होस् ल राम्रो भएको छ, जे होस् मेरो घरमा चाहिँ लिकेज चाहिँ हुँदैन, मेरो घरमा भोलि बिहान चाहिँ समस्या चाहिँ आउँदैन, त्यो कुराले जे होस् 100% ढुक्क हुनुहुन्छ। त्यो भएर चाहिँ हामीले यसरी गर्छौँ क्या। अनि लिकेज पनि यदि भइहाल्यो भने पनि यसलाई मेन्टेनेन्स गर्न एकदमै सजिलो हुन्छ र छिटो र छरिटो पनि हुन्छ, जसले गर्दा यसरी गर्छौँ है। हामीले चाहिँ त्यहाँनिर पुग्यौँ, त्यहाँबाट सिधै माथि उठाउने हो। अनि 4 इन्चको पनि हो, यही ठाउँबाट माथि निस्किन्छ है। अनि हाम्रो चाहिँ यहाँनिर एकदम अप्ठ्यारो कन्डिसनमा छौँ हामी यहाँनिर है। कसरी गर्ने पिभिसी भनेर यहाँ सोच्दा सोच्दा हैरान पर्यो। अनि एउटा चाहिँ बाहिर ऊ त्यहाँनिर छ पिभिसी 2.5 इन्चको यताबाट दिने यो बाथरुमको लागि, अनि 4 इन्चीको लागि उता छ। त्यो म जब गर्न आउँछु त्यति बेला देखाउँछु। यस्तो हार्ड छ कि कताबाट गर्ने, दिमाग खराब भइरह्यो हेर्नुहोस् गाइज है। तर पनि अब त्यही भएर लास्ट विकल्प कहीँ नभएर यहाँबाट उठाउने 4 इन्चीको मात्र, 2.5 इन्चीको नउठाउने, 2.5 इन्चीको उतै किचनमा दिने भनेर त्यो लास्टै अप्ठ्यारो कन्डिसनमा छ कि। जस्तो म यहीँबाट देखाएँ है झ्यालबाट जुम गरेर, जस्तो ऊ त्यहाँ पाइप बिचमा उठ्यो नि, हो यो लास्ट गाह्रो छ क्या त्यहाँ, त्यही भएर है। के भयो, लगाउन एउटा बाहिर निकालेर पहिला यो पाइप हाल्ने बेला अलि लामो हाले कि अनि बल्ल तिम्रो ब्यालेन्स मिलाउन सजिलो हुन्छ।
यो हो।
यो लामो पाइप हाल अलिकति, त्योभन्दा टुक्रा पाइप छ भने त्यो धेरै लामो हुन्छ होला, उस्तै परे। धेरै लामो भयो, अलिकति काटिदेऊ हो, अनि बल्ल साइजमा आउँछ, ठाउँमा आउँछ। सिपिभिसी चाहिँ एक्लै काम गर्न मिल्छ, तर हाम्रो पिपिआर हुन्छ नि, पिपिआरमा चाहिँ एक्लै काम गर्न अलिकति गाह्रो हुन्छ, किनकि हिटर छोप्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ सिपिभिसीमा चाहिँ जसले नि गर्न सक्छ, एक्लै गर्न सकिन्छ है। यसमा अप्ठ्यारो चाहिँ हुँदैन। अलि मिडिलमा ल्याऊ, अलि तल थोरै यति भयो भयो, खैराखा डाउन गयो, ल भयो, ठिक छ ठिक छ। अहिले गाइज प्लम्बिङ गर्दा गर्दा है यहाँ लास्ट लास्ट चरणमा पुगिसकेका छन् हाम्रो साथी। यहाँनिर देख्न सक्नुहुन्छ गाइज है, देख्नुभयो? ए यति धेरै प्लम्बिङ गरिसके, अब एकछिन अझै गर्छौँ अनि हाम्रो प्लम्बिङ भ्याइन्छ है। अब राति पनि पर्न लागेको छ, चाँडै भ्याएर पनि घर जानु छ, के गर्ने अब चाँडै भ्याउनु पर्यो। फाइनल्ली होइन हाम्रो काम सकिसक्यो। मैले हजुरलाई भनेको थिएँ जब हामीले काम भ्याउँछौँ अनि म हजुरलाई सबै कुरा भन्छु, कुन हो इनलेट आउटलेट, यसको चाहिँ हाइटको बारेमा मैले हजुरलाई सबै भनिदिएको छु है। अब यसको इनलेट र आउटलेट मैले हजुरलाई भनिदिन्छु है। मेन अब यहाँदेखि सुरुवात गरौँ। यो चाहिँ हाम्रो अझै यहाँनिर पिभिसी जुन 4 इन्ची यानि कि 110 mm र 75 mm जति बेला हामीले प्लम्बिङ गर्न थाल्छौँ त्यति बेला म हजुरलाई यसको यो पनि गर्छौँ अनि त्यति बेला यसको पनि भन्छु। यो चाहिँ सलक्क माथि जाने हो, जसले गर्दा यहाँनिर एकैचोटि गर्ने हो कि यहाँनिर 4 इन्ची 2.5 इन्ची जुन 110 mm र 75 mm सँगै गर्ने भएको हुनाले यसको चाहिँ इनलेट यहाँसम्म लगाएर राखिदिएको छु। यो भनेको एउटा खानेपानी प्लस मोटर हो। अनि एउटा जुन यो देखिरह यो चाहिँ ट्याङ्कीको है, यो ट्याङ्कीको, अनि यहाँबाट यो ट्याङ्कीको इनलेट हो, यहाँबाट आउँछ। अनि यो टी लाएर बाँडिन्छ यता, यो कम्मोड एउटा चाहिँ फ्लसको लागि र ह्यान्ड स्प्रेको लागि भयो। अनि यहाँनिर आएर सकिन्छ। त्यस पछाडि फेरि यही टीनिर आउँछौँ अनि यहाँनिर कर्नर कर्नर भएर अनि यहाँ टी हालेको छौँ अनि फेरि क्रस ओभर गएर उता किचनमा जान्छ यो जुन यो अर्को एउटा पाइप छ। अनि यहाँबाट आयो फेरि टी लाएर यसरी आएर क्रस ओभर लाएर डाइभर्टरमा गएको छ है त। अनि अर्को फेरि यहाँबाट आयो सिधै यहाँ इलेक्ट्रिक गिजरको लागि, यो माथिल्लो पोइन्ट हामीले इलेक्ट्रिक गिजरको लागि दिएको छौँ है। अनि जुन यो अर्को पोइन्ट छ नि यो गिजरको हट वाटर यानि कि हट आउटलेट है यो गिजरको, यो चाहिँ हाम्रो केमा आउँछ भनेपछि डाइभर्टरमा। अब यो स्पाउट भइहाल्यो, यो चाहिँ हाम्रो चाहिँ सावर भइहाल्यो। अनि त्यस पछाडि यो जुन यो देखिराख्नु भएको छ यो चाहिँ खानेपानीको है, खानेपानीको फ्रेस पानी पनि चाहियो भनेर चाहिँ एउटा फ्रेस पानी पनि राखिदिएको है यसमा। यो जुन देखिराख्नु भएको छ यो जुन लाइनिङ आयो यसरी, यहाँबाट फेरि किचनमा गयो, किचनबाट फेरि यसरी आयो यहाँ टिलाहा, यहाँबाट आएर फेरि कर्नर कर्नर आएर यहाँबाट जुन यो क्रस ओभर देखिरहेको छ यसरी गएको, यो चाहिँ ट्याङ्कीमा जानको लागि यानि कि ट्याङ्कीमा पानी भरिनको लागि हामीले चाहिँ यो दिएको छौँ है त। यसलाई चाहिँ हामीले दुइटै बनाउन सक्छौँ, खानेपानी प्लस मोटर दुइटै बनाउन सक्छौँ। कहीँ कहीँ यसको ठाउँमा के राख्छ भनेपछि 1 इन्चीको पनि राखिदिन्छन्, जस्तो मोटरको छुट्टै हुन्छ कुनै ठाउँमा अनि खानेपानीको छुट्टै हुन्छ। तर हाम्रो यता यो कपिल वस्तुमा चाहिँ एउटै पाइपले सबै गरिदिन्छौँ है, खानेपानी प्लस मोटर दुइटै एउटै ठाउँमा मिलाइदिन्छौँ। जहाँनिर मोटर हुन्छ त्यहाँनिर यसलाई चाहिँ गेटबल सिस्टमबाट हामी मिलाइदिन्छौँ है, दुइटैलाई एकै एउटै पाइपबाट लैदिन्छौँ ताकि कस्ट कम लाग्छ नि त, खर्च कम आउँछ त्यो भएर। अनि यो यहाँबाट आयो पिलाएर फेरि यसरी आएर यहाँनिरबाट हामी चाहिँ छोडेको छौँ। यो पछि हामी जति बेला म भने हजुरलाई के भन्छन् पिभिसी यानि कि 110 mm या 75 mm गर्न थाल्छौँ, त्यति बेला चाहिँ हामीले यसको चाहिँ गर्छौँ भनेर यो छोडिरहेको है। अब हामी एक दिन पछि आउँछौँ अनि यहाँ काम गर्छौँ। सो हाम्रो काम चाहिँ कस्तो लाग्यो हजुरलाई? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला र माथि बेल आइकन छ, बेल आइकन पनि क्लिक गरिदिनु होला है त। Thank you so much, love you guys.
एउटा।